नमस्कार। प्रस्तुत छ विक्रम सम्वत 2083 साल वैशाख 5 गते शनिबारको दैनिक राशिफल। 2083 साल वैशाख 5 गते शनिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीन राशिसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिका लागि आजको दिन समग्रमा कस्तो छ, आर्थिक स्थिति कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, वैवाहिक सम्बन्धमा के रहला, पारिवारिक सम्बन्ध कस्तो रहला, आज जागिरे जनका लागि कस्तो छ, अनि गएर व्यापारिक वर्गका लागि कस्तो छ, आज यात्रा गर्नका लागि कस्तो छ, कृषि पशुपालनमा कस्तो छ, अनि गएर चाहिँ खेलकुदमा कस्तो छ, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिलाई कस्तो छ, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिलाई कस्तो छ देखि लिएर समग्र रूपमा स्वास्थ्य सम्पूर्ण विषयमा अनि गएर विद्यार्थीका लागि कस्तो छ सबै विषयमा चर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला र राशिफल सुन्नुभन्दा पहिला यो सुरुमा बताइने पञ्चाङ्ग अनि गएर चाहिँ मङ्गलाचरण पनि सुन्नुहोला, किनकि मङ्गलाचरण पञ्चाङ्ग सुन्नाले यदि अशुभ हुनेछ भने पनि शुभ हुन्छ भन्ने मान्यता छ। सबैभन्दा पहिला त उनै शनिबारका देवता शनिदेवलाई स्मरण गर्दै हामीहरू मङ्गलाचरण गरौँ। ओम सं शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रयमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनिदेवको कृपाले सबैको दिन शुभ होस्। अब पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2083 साल वैशाख 5 गते शनिबार, तदनुसार सन् 2026 अप्रेल 18 तारिक, रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि, अश्विनी नक्षत्र प्रीतियोग बालवकरण आनन्दादि योगमा सौम्य योग रहेको छ भने आज चन्द्रमा मेष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:39 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:30 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:13 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ, राम्रो मानिँदैन। 7:13बाट बिहान 8:49 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 8:49बाट मध्याह्न 12:03 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ, राम्रो मानिँदैन। 12:03बाट दिउँसो 1:40 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। 1:40बाट बेलुका 4:53 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय लाभ अमृत बेला रहेको छ, एकदम राम्रो मानिन्छ। 4:53बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ, अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमाको ग्रहगोचर साथसाथै अन्य ग्रहको ग्रहगोचर हेर्दा आज तपाईमा आत्मबल एकदम बढ्ने देखिन्छ। तपाईको निर्णायक क्षमता, निर्णायक शक्ति एकदम बढ्ने देखिन्छ र एउटा नयाँ सुरुवात हुने दिन आजको दिन हो। आजको दिन तपाईको स्वयंको ऊर्जा, आत्मविश्वास र भाग्य चम्किने दिन रहेको छ। आजको दिन आज तपाईले मनमा सोच्नुभएको एउटा कुरा जीवनमा नयाँ मोड बन्न सक्छ। आजको दिनमा धेरैले तपाईको अनुहारमा नै आत्मविश्वास देख्नेछन् र आजको दिन हजुरहरूका लागि के देखिन्छ त भन्दाखेरि एउटा हतारमा लिएको निर्णय फाइदा पनि दिन सक्छ, घाटा पनि दिन सक्छ। त्यसैले आज तपाईले निर्णय चाहिँ लिँदाखेरि एकदम ख्याल गर्नुहोस्, विचार गरेर चाहिँ निर्णय लिनुहोला। भने अब आर्थिक पक्षको मामलामा हेर्ने हो भने आज आर्थिक पक्ष राम्रो देखिन्छ। आज नयाँ इन्कमका सोर्सहरू बढ्ने देखिन्छ, कामबाट लाभ हुने देखिन्छ र कहीँ कसैले ऋण लगेको थियो, उधारो उठाउनु पर्ने थियो भने त्यो उठाउन तपाईँले सक्नुहुनेछ। आज विशेष गरेर बिजनेस गर्नेहरू, अनि गएर फ्री लन्चिङ गर्नेहरू, अनि गएर कमिसनका वर्कहरू गर्नेहरू, अनलाइन वर्क गर्नेहरू चाहिँ आज विशेष लाभान्वित हुने दिन हो। आज पैसाको ढोका खुल्ने सङ्केत छ, तर खर्च पनि आत्मविश्वासकै कारण बढ्न सक्छ। भनेको आजको खर्च फेरि नराम्रो हुँदैन, बेटर हुन्छ।
कसैलाई उधारो दिएको पैसा फिर्ता आउने सम्भावना बढी छ। अब प्रेम सम्बन्धमा आज कता कता आफू अलिकति डोमिनेट भएको हो कि भन्ने कुरा तपाईलाई महसुस हुन सक्छ। धेरै नबोल्नुहोला, आफ्नो कुरा खुल्ला रूपमा चाहिँ भन्नुहोला। सम्बन्धमा स्पष्टता चाहिँ एकदम जरुरी देखिन्छ। केही कुराहरू लुकाइयो भने सम्बन्धलाई त्यसले खटपट गराउन सक्छ र सम्बन्धमा एउटा नयाँ प्रेम प्रस्तावहरू पनि आज तपाईलाई आउन सक्ने देखिन्छ। आज तपाईँको एउटा सानो सन्देशले कसैको मनमा ठुलो स्थान बनाउन सक्छ। श्रीमान श्रीमती बीचमा अलिकति इगो कम गर्नु पर्ने देखिन्छ र सानो सानो कुरालाई ठुलो बनाउने काम नगर्नुहोला। परिवारको विषयमा हेर्दा परिवारमा तपाईँको भूमिका आज महत्त्वपूर्ण हुनेछ। घरको महत्त्वपूर्ण जिम्मेवारी तपाईँको काँधमा आउने देखिन्छ। गृहिणीहरूका लागि आज केही विशेष नयाँ काम तपाईँको हातबाट सुरु हुने देखिन्छ। आज तपाईँको उपस्थितिले घरमा ऊर्जा र गति ल्याउनेछ। व्यापार, जागिर तथा करियरमा अत्यन्तै राम्रो दिन हो। आज केही न केही नयाँ हुने देखिन्छ। व्यापार विस्तारको योग बनेको छ। प्रमोसनको सङ्केत देखिएको छ जागिरीहरूका लागि। आफूभन्दा उच्च व्यक्तिको बोस भनौँ हाकिमको चाहिँ ध्यान तपाईँले तान्न सक्ने देखिन्छ। आज बोलेको एउटा आइडिया भविष्यको अवसर बन्न सक्छ। व्यापारमा नयाँ ग्राहक बन्ने देखिन्छ र केही साहसिक निर्णय पनि हुन सक्ने देखिएको छ। विद्यार्थीहरूका लागि आजको दिन फोकस राम्रो छ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने राम्रो सफलता मिल्ने देखिन्छ। स्वास्थ्यमा आज राम्रो छ। अब धेरै हतार नगर्नुहोस्, रेस्ट गर्नुहोस् हैन, एकदम राम्रो छ। आज भाग्य एकदम बलियो छ। अचानक राम्रा खबरहरू तपाईँले सुन्नु सक्नुहुनेछ। आज तपाईँको साहससँगै भाग्य चल्नेछ र नयाँ अवसरहरू मिल्नेछ। आज कामको सिलसिलामा यात्राहरू हुनेछन्, राम्रो छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खट्ने जनहरूलाई आज नेतृत्व प्राप्त हुन सक्छ र पब्लिक एटेन्सन पनि एकदम व्यापक देखिन्छ। आज तपाईँको बोली अत्यन्तै प्रभावशाली हुनेछ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा उत्कृष्ट पर्फर्मेन्स हुने देखिन्छ। खेलकुदमा एकदम ऊर्जा बढ्ने देखिन्छ। आज जित्ने जिद्दीपनले तपाईँलाई अगाडि पुर्याउनेछ। कहिलेकाहीँ जिद्दीपन पनि राम्रो हुन्छ। कृषि पशुपालनको क्षेत्रमा एकदम राम्रो देखिन्छ। पशुको पनि केही समस्याहरू थियो भने त्यो एकदम राम्रो बेटर हुने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ दिशा रहेको छ पूर्व। आजको लागि शुभ रङ रहेको छ रातो। इष्टदेवता गणेश। गणेशको मन्त्र ओम श्री गणेशाय नमः 121 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज तपाईँका लागि मनभित्रको सोच एकदम आज सोच चाहिँ अलि बढी बढ्न सक्छन्। आज तपाईँले कुनै पनि काम गर्दा गोप्य रूपमा चाहिँ अगाडि बढ्नुहोस्, गोप्य योजनाहरू अगाडि बढाउनुहोस् र आज आत्ममन्थनको दिन तपाईँका लागि रहेको छ। बाहिरभन्दा भित्र धेरै कुरा चल्ने दिन हो। अत्यन्तै तयारी गर्नुहोस्, धैर्यतामा चाहिँ रहनुहोस् र सोही समयको प्रतीक्षा गर्नुहोस्। आज तपाईँले सबै कुरा कसैलाई नभने पनि मनभित्र एउटा ठुलो निर्णय बनिरहेको हुनसक्छ। आजको दिन प्रिपेरेसनको दिन हो। यो दिन तुरुन्त फल दिने भन्दा आगामी 2-3 दिनको बाटो बनाउने दिन हो। आजको एउटा सानो निर्णयले आगामी हप्ताको भाग्य बदल्न सक्छ। आज आर्थिक पक्षमा अलिकति सावधान रहनुपर्ने देखिन्छ। अनावश्यक खर्चहरू बढ्न सक्छन्। अलिकति ऋणले तपाईँलाई च्याप्न सक्छ। आर्थिक लेनदेनले तपाईँलाई सताउन सक्छ। स्वास्थ्यमा, यात्रामा खर्चको योग छ। आज पैसा कमाउनुभन्दा जोगाउनु बढी महत्त्वपूर्ण हुनेछ। आज नसोचेको क्षेत्रमा खर्चहरू हुन सक्छन्। अनलाइन पेमेन्टहरू गर्नुपर्ने स्थिति हुन सक्छ। पारिवारिक खर्चहरू हुन सक्छन्। आज तपाईँ आफ्नो भावना खुल्ला राख्न सक्नुहुन्छ। प्रेममा मौनता एकदम आवश्यकता छ र पुरानो प्रेमले तपाईँलाई सताउन सक्छ। आज तपाईँको मनमा एउटा व्यक्तिको याद बारम्बार आउन सक्छ। श्रीमान श्रीमतीको सम्बन्धमा शान्त कुरा गर्नुहोस्, रिस मनमा नराख्नुहोस्, यही नै तपाईँका लागि बेटर हुनेछ। घर परिवारमा आजको दिन घरमा शान्त वातावरण राख्ने कोसिस गर्नुहोस्। पारिवारिक खर्चहरू हुन सक्छ, नआत्तिनुहोस्। घरभित्रका योजना घरमै चाहिँ रहन दिनुहोस्, बाहिर नसुनाउनुहोस्। गृहिणीहरूका लागि आज घरको काम गर्दाखेरि नआत्तिनुहोस्, धैर्य रहनुहोस्। केही सानो थकान हुन सक्छ। आज तपाईँले बोलेको भन्दा धेरै सोच्ने दिन हो।
बोल्ने भन्दा पनि सोच्ने दिन हो। व्यापार, जागिर तथा करियरको क्षेत्रमा आज काममा पर्दा पछाडिको तयारी बलियो हुनेछ। आज तपाईँ प्लानिङ गर्नुहोस्, डकुमेन्टेसन गर्नुहोस्, फ्युचर प्लानिङहरू चाहिँ अगाडि बढाउनुहोस् हैन। आज पछाडि रहेर काम गर्नुहोस्, अगाडि सर्दाखेरि तपाईँलाई समस्या हुन सक्छ। आज तपाईँले चुपचाप बनाएको योजना भोलिको सफलता बन्न सक्छ। खर्चमा अलिकति नियन्त्रण गर्नुहोला। नयाँ लगानी अहिले रोक्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि आज अलिकति ध्यानभङ्ग हुन सक्छ। पठन पाठनमा अलिकति बेसी ध्यान दिनुहोला। एकान्तमा पढाइ गर्नु राम्रो होला। स्वास्थ्यमा केही सामान्य समस्याहरू, तनावहरू रहन सक्छन्। आँखा दुख्ने, टाउको दुख्ने जस्ता कुराहरूले सताउन सक्छ, ख्याल गर्नुहोला। आज भाग्य सिधा नदेखिए पनि अदृश्य रूपमा तपाईँलाई भाग्यले साथ दिनेछ, नआत्तिनुहोला। आज भाग्यले तपाईँलाई रोकिरहेको जस्तो लागे पनि वास्तवमा सही समय पर्खिएको छ, यसरी बुझ्नुहोला। यात्राको दृष्टिले हेर्दा आज धार्मिक यात्रा गर्दा राम्रो हुन्छ। छोटो गोप्य यात्राहरू तपाईँका हुन सक्छन्, अनएक्सपेक्टेड यात्राहरू हुन सक्छन्। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पर्दा पछाडिको भूमिका बेटर हो है। बाहिर आउँदाखेरि आज अब्जस पनि भोग्नुपर्छ। रणनीति बनाउने समय हो, यसरी बुझ्नुहोस्। गीत सङ्गीत खेलकुदको क्षेत्रमा मानसिक तयारी एकदम गर्नुपर्ने देखिन्छ र पर्फर्मेन्स प्लानिङ पनि गर्नुपर्ने देखिन्छ। कृषि पशुपालनको क्षेत्रमा खर्च बढ्ने देखिन्छ। पशु स्वास्थ्यमा अलिकति धन खर्च हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र कमसेकम 108 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज तपाईँको मित्रताबाट फाइदा मिल्ने दिन हो। मित्रता एकदम नजिक हुनेछ। मित्रता नै सबभन्दा ठुलो कुरो हो भन्ने कुरा आज तपाईँले महसुस गर्न सक्नुहुनेछ। आज विभिन्न क्षेत्रहरूबाट अवसर मिल्नेछन्, आय आम्दानीका बाटा बढ्नेछन् र इच्छा पूर्ति तपाईँको हुनेछ। आजको दिन नयाँ मानिस, नयाँ अवसर र मनको चाहना पुरा हुने सङ्केत मिलेको छ। आज भेटिएको एउटा नयाँ व्यक्ति भविष्यमा तपाईँको भाग्य बदल्ने कारण बन्न सक्छ। त्यसैले आज भेटिने व्यक्तिलाई सामान्य रूपमा नलिनुहोस्। आजको दिन अलिकति एक्सपेन्सनको दिन हो। नयाँ कन्ट्याक्टहरू बन्न सक्ने देखिएको छ। नयाँ इन्कम आइडियाहरू बन्न सक्ने देखिन्छ। साथीभाइहरूले एकदम तपाईँलाई सहयोग गर्नेछन्। आज आएको एउटा कल वा म्यासेजले तपाईँको दिन मात्र होइन, आगामी हप्ताको बाटो बदल्न सक्छ। धन आर्थिक क्षेत्रको विषयमा हेर्ने हो भने आज आर्थिक पक्ष निकै राम्रो देखिन्छ। नयाँ आम्दानीहरू बढ्नेछन्। साथी नेटवर्क चाहिँ एकदम बलियो देखिन्छ र कहीँ कतैबाट रोकिएको पैसा पनि आउनेछ। आज पैसाको कुरा गर्दा भाग्यले तपाईँलाई मुस्कुराउने दिन हो। विशेष गरेर अनलाइन वर्कबाट, सोसल मिडियाबाट, मार्केटिङबाट, कमिसनबाट एकदम राम्रो हुने दिन आज रहेको छ। प्रेम सम्बन्धमा आज प्रेममा फ्रेन्डसिप इनर्जी बलियो छ। साथीबाट प्रेम मा तपाईँ चाहिँ परिणत हुन सक्छ। पहिला साथी हुनुहुन्थ्यो, अब प्रेमी भन्न सक्नुहुन्छ। पुरानो साथी तपाईँको नजिक हुन सक्छ। सोसल मिडियाको एउटा सानो म्यासेजले तपाईँको जिन्दगी बदल्न सक्छ। आज एउटा सामान्य कुराकानी प्रेमको सुरुवात बन्न सक्छ। श्रीमान श्रीमतीमा रमाइलो संवाद हुन देखिन्छ। अब झैझगडाहरू थिए, यता त्यता थियो भने मिसअन्डरस्ट्यान्डिङ हट्नेछ। परिवारमा रमाइलो वातावरण बन्ने देखिन्छ। घरमा साथीभाइ अथवा पाहुना आउने योग छ। पहिलेदेखि तयारी गरिराख्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि परिवारमा खुसी मिल्नेछ, सन्तानबाट लाभ मिल्नेछ। आज घरमा हाँसो र हल्का ऊर्जा रहने दिन हो। व्यापार, जागिर तथा करियरमा आज करियरमा नेटवर्किङले फाइदा दिनेछ। टिम सपोर्ट मिल्नेछ। सिनियरबाट हेल्प हुनेछ। नयाँ प्रोजेक्टहरू अगाडि बढ्नेछन्। आज बोलेको एउटा आइडियाले भविष्यको ठुलो अवसर खोल्न सक्छ। व्यापारमा सेल्सम्यानहरूले एकदम लाभ लिन सक्नुहुन्छ। अनलाइन मार्केटिङबाट एकदम राम्रो हुनेछ। विद्यार्थीहरूका लागि आज ग्रुप स्टडी राम्रो हुन्छ। समूहमा अध्ययन गर्नुहोस्। साथीबाट तपाईँलाई सहयोग मिल्छ। आज साथीहरूसँग पढ्दा बढी बुझ्ने दिन हो। स्वास्थ्यमा आजको दिन सामान्य छ। खानपानमा विचार पुर्याउनु होला। आज भाग्य धेरै बलियो छ। अचानक अवसरहरू आउनेछन् र तपाईँको एकदम लामो समयदेखि चाहिँ पुरा हुन नसकेको मनको इच्छा आज पुरा हुने देखिन्छ। आज मनले चाहेको एउटा कुरा पुरा हुने सङ्केत छ। आज साथीभाइसँग राम्रो रमाइलो गर्ने खालको दिन, यात्रा गर्ने खालको दिन छ। कामको सिलसिलामा पनि यात्रा हुने योग छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि जनसमर्थन राम्रो देखिन्छ। नेटवर्क तपाईँको एकदम बलियो हुने देखिएको छ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा स्टेज पर्फर्मेन्स राम्रो देखिएको छ। टिम खेलकुद राम्रो होला। आज दर्शक वा साथीबाट प्रशंसा पाउने सक्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा लाभ सामान्य छ। साथी सङ्गीबाट पनि सहयोग मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 121 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज तपाईको कर्म बलियो हुने देखिन्छ। आज मान सम्मान प्रतिष्ठा बढ्ने देखिन्छ। आज जिम्मेवारी तपाईलाई प्राप्त हुने देखिन्छ। आजको दिन नाम, काम, पद र समाजमा छवि बनाउने दिन हो। आज तपाईको मेहनतलाई कसैले नदेखे जस्तो लागे पनि आज कसैको नजर तपाईमाथि पर्न सक्छ। त्यही भएर एकदम सतर्क रहनुहोला। आजको दिन कर्म प्रधान छ। काममा व्यस्तता एकदम बढ्नेछ, जिम्मेवारी बढ्नेछ, पद प्रतिष्ठा बढ्नेछ। मैले सुरुमा पनि भने आज कामसँग सम्बन्धित एउटा निर्णयले आगामी महिनाको दिशा बदल्न सक्छ। आर्थिक मामलामा आजको दिन आर्थिक पक्ष कामसँग जोडिएको छ। जागिरबाट लाभ हुने देखिन्छ, बिजनेस डिल हुने देखिन्छ, सिनियर सपोर्ट मिल्ने देखिएको छ तपाईँलाई। आज पैसा सिधा मेहनतबाट आउने दिन हो। सरकारी कामबाट लाभ हुनेछ, अफिस वर्कबाट राम्रो हुनेछ, पब्लिक सर्भिसबाट एकदम राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा अलिकति समय कम हुन सक्छ। कामको कारणले प्रेममा चाहिँ अलिकति गडबड हुन सक्छ। त्यसैले काम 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 नगर्नुहोस्। प्रेमीलाई, आफ्नो पार्टनरलाई पनि समय दिनुहोस्। आज तपाईँको मौनता प्रेममा गलत बुझाइ बन्न सक्छ। त्यसैले सानो समय आफ्नो प्रेमीलाई दिनुहोस्। श्रीमान श्रीमती बीच सम्मान गर्नुहोस्, स्पष्ट रूपमा चाहिँ कुरा गर्नुहोस्, सबै कुरा ठिक हुन्छ। परिवारमा घरभन्दा काम बढी प्राथमिकतामा पर्ने हो कि जसले गर्दा परिवारका सदस्य रिसाउने हुन् कि देखिन्छ। त्यसैले घर परिवारलाई पनि समय दिनुहोस्। गृहिणीहरूका लागि घरको जिम्मेवारी बढ्ने देखिन्छ। सामाजिक मान सम्मान बढ्ने देखिन्छ। आज परिवार तपाईँको सफलताको आधार बन्नेछ। व्यापार, जागिर तथा करियरमा आज अत्यन्तै बलियो देखिएको छ। प्रमोसनको सङ्केत छ, नयाँ जिम्मेवारी बढ्ने देखिएको छ र हाकिमको नजर तपाईँमाथि परिरहनेछ, ख्याल गर्नुहोला। आज तपाईँको एउटा कामले भविष्यमा ठुलो अवसर खोल्न सक्छ। व्यापारमा अथोरिटी एकदम राम्रो छ, सरकारी लाभ हुनेछ, पब्लिक इमेज राम्रो हुनेछ। अब विद्यार्थीहरूका लागि आज डिसिप्लिन अत्यन्तै आवश्यक छ र परीक्षा प्रतियोगितामा एकदम मेहनत गर्नुहोस्, नतिजा राम्रो दिनेछ। स्वास्थ्यमा आजको दिन अलिकति घर परिवारको केही प्रेसरले तनाव बढ्न सक्छ, नत्र अरू ठिक छ। भाग्यको कुरा गर्ने भने आज कामबाट, कर्मबाट भाग्य खुल्ने दिन हो। आज भाग्यले होइन, तपाईँको कामले बोल्ने दिन हो। आज अफिस रिलेटेड यात्राहरू हुन सक्छन्। राजनीतिक सामाजिक क्षेत्रमा जनसमर्थन राम्रो पाइन्छ। आज पद प्रतिष्ठा पनि तपाईँको बढ्ने देखिन्छ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा स्टेज पर्फर्मेन्स राम्रो छ, खेलकुदमा पनि राम्रो देखिन्छ। कृषि पशुपालनको क्षेत्रमा मेहनत अनुसारको लाभ मिल्नेछ। व्यवस्थापन अत्यन्तै आवश्यक छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कमसेकम 111 पटक जपेर अगाडि बढी तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज तपाईँको भाग्य मजबुत, आज तपाईँ धर्म कर्मप्रति एकदम रुचि बढ्नेछ। आज यात्रा हुनेछ, यात्राको अवसर मिल्नेछ र कुनै एउटा विशेष ठुलो अवार्ड पनि तपाईँलाई प्राप्त हुन सक्छ। आजको दिन आत्मविश्वास, सम्मान र ईश्वरको कृपाले नयाँ ढोका खोल्ने सङ्केत देखिएको छ। आज तपाईँले मनमा धेरै समयदेखि राखेको एउटा इच्छा पुरा हुने सङ्केत देखिएको छ। आजको दिन भाग्य प्रधान छ। तपाईँको पुरानो रोकिएको नबनेको काम बन्न सक्छ। शुभ समाचारहरू तपाईँलाई प्राप्त हुन सक्नेछन्। धार्मिक ऊर्जा तपाईँमा एकदम बढ्नेछ। आज आएको एउटा खबरले तपाईँको मनमा नयाँ आशा जगाउन सक्छ। आज आर्थिक मामलामा हेर्ने हो भने आज धन भाग्यसँग जोडिएको छ। अचानक लाभ हुन्छ कहीँ कतैबाट, सम्मानबाट पनि आम्दानी बढ्नेछ या यात्राबाट पनि धन बढ्ने देखिन्छ। आज पैसाको बाटो तपाईँको भाग्य र सम्बन्धबाट खुल्न सक्ने देखिन्छ। आज गुरुजनको सहयोगबाट लाभ हुने देखिन्छ, मान सम्मानबाट लाभ हुने देखिन्छ र सोसल रिच एकदम बढ्ने देखिन्छ। प्रेम सम्बन्धमा आज सिन्सियरिटी र फ्युचर प्लानिङ एकदम बढी चाहिँ देखिन्छ। लङ टर्मको सोच बढ्ने देखिन्छ। रिलेसनसिपमा अलिकति सिरियस हुने जस्तो देखिन्छ। आज प्रेममा एउटा यस्तो कुरा हुन सक्छ जसले भविष्यको बाटो तय गर्छ।
पति पत्नीमा सम्मान गर्नुहोस्, भावनात्मक रूपमा चाहिँ सपोर्ट गर्नुहोस्, एकदम राम्रो होला। घर परिवार घर गृहिणीका लागि घरमा शुभ वातावरण देखिन्छ। धार्मिक काममा चाहिँ तपाईँको मन जाने देखिन्छ। घरमा सकारात्मक ऊर्जा बढ्नेछ। आज घरमा भगवानको कृपा भएको महसुस हुने दिन हो। अब व्यापारिक वर्गका लागि, जागिरीजनका लागि भनौँ अथवा करियरको मामलामा हेर्दा आज सिनियरबाट सपोर्ट मिल्नेछ। आज प्रमोसनको सङ्केत छ। लङ टर्मको एउटा चाहिँ अवसर चाहिँ तपाईँलाई प्राप्त हुनेछ। आज एउटा अवसरले करियरको दिशा बदल्न सक्छ। व्यापारमा आज कुनै नयाँ विषयमा तपाईँ प्रवेश गर्ने देखिन्छ, लगानी गर्ने देखिन्छ। विद्यार्थीहरूका लागि आज उच्च शिक्षाका लागि तपाईँले चालेको कदम सफल हुने देखिन्छ। विदेश अध्ययनको योग देखिएको छ र परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रो नतिजा तपाईँलाई मिल्नेछ। आज यसभन्दा पहिलाको कुनै नतिजा आउने दिन हो भने आज राम्रो नतिजा आउँछ। आज पढाइमा भाग्य र मेहनत दुवैको साथ दिने दिन हो। स्वास्थ्यमा सामान्य राम्रै देखिन्छ, इनर्जी उच्च देखिन्छ, राम्रो छ। यात्रा गर्दा सावधानी अपनाउनु होला, पानी पर्याप्त पिउनु होला। भाग्यको कुरा गर्ने भने आजको सबैभन्दा बलियो पक्ष भाग्य हो। तपाईँको रोकिएको काम बन्नेछ, शुभ समाचार मिल्नेछ, मान सम्मान बढ्नेछ। आज भाग्यले तपाईँको हात समात्ने दिन छ। यात्रामा धार्मिक यात्रा हुने देखिन्छ, हुन त लामो दूरीको यात्रा पनि हुने देखिन्छ। आजको यात्रा भविष्यमा शुभ अवसरको कारण बन्न सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज मान प्रतिष्ठा बढ्नेछ, जनसमर्थन बढ्नेछ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा स्टेज पर्फर्मेन्स राम्रो छ, सम्मान बढ्नेछ, अवार्ड प्राप्त हुन सक्नेछ। कृषि पशुपालनको क्षेत्रमा मौसमले सहयोग गर्नेछ, राम्रो उत्पादन हुनेछ, ठिक छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता गणेश। गणेशको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 121 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज परिवर्तनको दिन हो। आज तपाईँलाई कुनै गहिरो सोचले सताउन सक्छ। आज तपाईँको जीवनको दिशा मोडिन सक्ने दिन हो। आजको दिन भित्रको डर, लुकेको अवसर र अचानक परिवर्तनसँग जोडिएको दिन देखिएको छ। आज एउटा सानो घटना तपाईँको सोच र निर्णयलाई पूर्ण रूपमा बदल्न सक्छ। आजको दिन ट्रान्सफर्मेसनको दिन हो। पुरानो कुरा कुनै वाद विवादहरूको टुङ्गो लाग्न सक्छ। कुनै एउटा चाहिँ लुकेको सत्य बाहिर आउन सक्छ र अचानक परिवर्तन हुन सक्छ। आज भएको एउटा परिवर्तन सुरुमा असहज लागे पनि यही भविष्यको राम्रो सङ्केत बन्न सक्छ। आर्थिक मामलामा हेर्ने हो भने आज आर्थिक पक्षमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अचानक खर्च पनि बढ्न सक्छन्, ऋण तिर्नुपर्ने स्थिति आउन सक्छ र मेडिकल खर्चहरू बढ्न सक्छन्। आज कमाउनुभन्दा जोगाउनुपर्छ भन्ने दिन हो। विशेष गरेर लोन, इन्भेस्टमेन्ट र रिस्क डिल एकदम सोचेर गर्नुहोला। आज प्रेम सम्बन्धमा मनभित्र धेरै कुराहरू लुक्न सक्छन्। मनमा केही कुराले शङ्का उत्पन्न गर्न सक्छ र पुराना कुराले सताउन सक्छ। आज मनमा दबिएको एउटा कुरा प्रेम सम्बन्धमा बाहिर आउन सक्छ। श्रीमान श्रीमती बीच शङ्का नगर्नुहोस्, खुल्ला संवाद गर्नुहोस्, यसैले राम्रो होला। परिवारमा घरमा जुन पुरानो विषयमा छलफल चलिराखेको थियो त्यो विषयलाई टुङ्गाउनु राम्रो हुन्छ। स्वास्थ्य सम्बन्धी पारिवारिक रूपमा चाहिँ अलिकति सतर्क रहनुपर्छ। गृहिणीका लागि आज अलि व्यस्त हुने, अलिकति थकान भएको महसुस गर्ने दिन हो। तर पनि आज घरमा सानो कुरा पनि मनमा धेरै लाग्न सक्छ। त्यस्तो मानसिक दबाव नलिनु होला। व्यापार, जागिर तथा करियरको क्षेत्रमा आज काममा अलिकति हिडन इस्युजहरू रहन सक्छन्, प्रेसरहरू आउन सक्छन्। देखिएर कसैले दबाब दिन्न, तर चाहिँ पर्दा पछाडिबाट दबाब दिइरहेको तपाईँलाई महसुस हुन सक्छ। अफिस पोलिटिक्सले सताउन सक्छ, डकुमेन्ट इस्युहरू रहन सक्छन्, पेमेन्ट डिले हुन सक्छ, ख्याल गर्नुहोला। आज तपाईँले व्यवस्था गरेको एउटा सानो कुरा काममा ठुलो बन्न सक्छ। व्यापारमा व्यापारीहरूले आज हिसाब किताब एकदम राम्रोसँग चेक गर्नुहोस्। विश्वास गरेर मात्रै लगानी नगर्नुहोस्, आफूले बुझेर गर्नुहोस्। विश्वासको भरमा अगाडि बढियो भने 100% घाटा हुन्छ। शिक्षा विद्यार्थीहरूका लागि आज रिसर्च वर्क गर्नेहरूका लागि राम्रो छ। यो अनुसन्धानको क्षेत्रमा हुनेलाई राम्रो छ। आज गहिरो अध्ययनबाट नै लाभ हुन्छ, अलिकति ध्यान दिएर पढ्नु पर्यो। स्वास्थ्यमा आज ठिकै छ, सामान्य स्ट्रेसहरू रहन सक्छ। मनको थकानले बढी असर गर्न सक्छ। भाग्य आज प्रत्यक्ष रूपमा नदेखिए पनि अब यो पर्दा पछाडिबाट भाग्यले राम्रै लाभ दिनेछ। ढिलो सफलता मिल्नेछ, नआत्तिनु होला।
अब अहिले भर्खरै काम बनेन भन्ने तरिकाले चाहिँ अगाडि नबढ्नुहोला। एकपटक बिग्रियो भने पुनः प्रयास गर्नुहोला, पक्कै सफलता मिल्छ। अचानक राहतको महसुस हुनेछ। आज रोकिएको काम अचानक खुल्ने सङ्केत छ। यात्रामा आवश्यक भए मात्र यात्रा गर्नुहोला, नत्र आज यात्रा गर्दाखेरि केही सावधानीहरू अपनाउनुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पर्दा पछाडिको रणनीति राम्रो होला। गोप्य छलफल गरेर अगाडि बढ्नुहोस्। गीत सङ्गीत खेलकुदको क्षेत्रमा अभ्यासमा फोकस गर्नुहोला र मानसिक रूपमा पनि एकदम तयारी गरेर अगाडि बढ्नुहोला। कृषि पशुपालनको क्षेत्रमा यो अलिकति केही रोगले सताउन सक्छ। किरा फट्याङ्ग्राहरू यसो ख्याल गर्नुहोला। पशुको पनि स्वास्थ्यमा विचार पुर्याउनु पर्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कमसेकम 111 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज सम्बन्ध, साझेदारी र निर्णयको दिन हो। आजको दिन म र तिमी बीचको सन्तुलन जाँचिने दिन हो। आज तपाईले अरूलाई खुसी पार्दा आफूलाई कहाँ हराइरहनु भएको छ भन्ने महसुस हुन सक्छ। आजको दिन रिलेसनसिप ड्यामेकको दिन हो। समझदारीमा एकदम अगाडि बढ्नुपर्छ। डिसएग्रिमेन्टहरू हुन सक्छन्, त्यस्ता कुराहरूलाई ख्याल गर्नुहोला। निर्णय लिँदा ख्याल गर्नुहोला। आज लिएको एउटा निर्णयले सम्बन्धलाई बलियो पनि बनाउन सक्छ र बिगार्न पनि सक्छ। आज आर्थिक मामलामा आज धन साझेदारीसँग पार्टनरसिपसँग जोडिएको छ। बिजनेस पार्टनर तपाईँको एकदम बढ्ने देखिन्छ र बिजनेस पार्टनरबाट एकदम लाभ हुने देखिन्छ। जोइन्ट इन्भेस्टमेन्टबाट लाभ हुने देखिन्छ। एग्रिमेन्ट गरेर अगाडि बढ्नुहोस्, दस्तावेजहरू सुरक्षित राख्नुहोस्। आज पैसा तपाईँको एक्लो निर्णयभन्दा सम्बन्धको निर्णयले प्रभावित हुन्छ। ठुलो सम्झौता सोचेर गर्नुहोस्, कागज बिना भरोसा नगर्नुहोस्। ए यो त मेरो बच्चैको साथी हो भन्नेतिर नजानुहोस्, कागजी काम गर्नुहोस् क्या, किनकि भोलि त कागज बोल्छ, तपाईँको साथीले त जे पनि हुनसक्छ। यो भन्दै गर्दाखेरि साथी बीचको सम्बन्ध चाहिँ नबिग्रियोस्। प्रेम सम्बन्धमा आजको दिन सबैभन्दा संवेदनशील क्षेत्र हो। मिसअन्डरस्ट्यान्डिङ अलिकति हुनसक्छ, इमोसनल डिमान्ड रहन सक्छ, अलिकति आफ्नो प्रेमीको बढी एक्सपेक्टेसन हुनसक्छ जो तपाईँलाई पुरा गर्न गाह्रो हुन्छ। आज तपाईँले बोलेको एउटा शब्दले सम्बन्धलाई नजिक पनि ल्याउन सक्छ, टाढा पनि। त्यसैले बोल्दा विचार गर्नुहोस्। श्रीमान श्रीमती पनि बोल्दाखेरि अलिकति शान्त रहनुहोस्। अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्धको सम्भावना देखिन्छ। परिवारको विषयमा हेर्दा घरमा सन्तुलनको आवश्यकता छ। अलिकति रिस राग अलिकति घरमा हुन सक्छ। निर्णय गर्दाखेरि दुई मत हुन सक्छ। गृहिणीहरूका लागि परिवारको कुरा मिलाउनुपट्टि लाग्नुपर्ने देखिन्छ। तनाव अलिकति कम गर्नुहोला। आज तपाईँ घरको शान्ति कायम गर्ने मुख्य भूमिकामा हुनुहुन्छ। व्यापार, जागिर तथा करियरमा साझेदारीमा गरिएका कामबाट राम्रो लाभ हुनेछ। टिम कोअर्डिनेसनबाट राम्रो हुनेछ, ख्याल गर्नुहोला। आज तपाईँको बोली नै तपाईँको शक्ति बन्न सक्छ। व्यापारमा एग्रिमेन्ट राम्रो, क्लाइन्ट रिसेप्सन रिलेसनसिप इम्पोर्टेन्ट देखिन्छ। विद्यार्थीहरूका लागि ग्रुप स्टडी एकदम राम्रो हुनेछ। अलिकति तपाईँको मन पढाइभन्दा पनि बाहिरी अब डुल्न पाए हुन्थ्यो भन्नेपट्टि जान सक्छ, त्यो कुराहरूलाई एकदम ख्याल गर्नुहोला। आज पढाइमा एक्लैभन्दा साथीसँग राम्रो परिणाम आउने दिन हो। स्वास्थ्यमा स्ट्रेस बढ्न सक्छ, मानसिक दबावहरू रहन सक्छन्, ख्याल गर्नुहोला। आज मनको असन्तुलनले शरीरलाई असर गर्न सक्छ। भाग्यमा रिलेसनसिप मार्फत अवसर देखिन्छ। सपोर्ट सिस्टम भनेर भनौँ। आज श्रीमतीको भाग्यले श्रीमानलाई राम्रो, श्रीमानको भाग्यले श्रीमतीलाई राम्रो हुने दिन हो। आज तपाईँको भाग्य अरू मानिससँग जोडिएर आउँछ। यात्रामा आज श्रीमान श्रीमती भएर यात्रा गर्ने, एकदम पार्टनरसँग यात्रा गर्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा गठबन्धनको योग छ। आज समर्थन राम्रै देखिन्छ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा टिम पर्फर्मेन्स राम्रो छ। पार्टनरसिप सक्सेस हुनेछ। कृषि पशुपालनमा सहकार्य आवश्यक छ। लगानी गर्दा सोचेर मात्रै गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता सूर्य। सूर्यको मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्र कमसेकम 112 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आजको दिन अब के छ त भन्दाखेरि आज मभित्रको भावना र बाहिरको सम्बन्ध भन्ने कुरा तपाईको मनमा धेरै जुझ्नेछ। मनले एउटा कुरा भनिरहेको हुन्छ, बाहिरी भावना एउटा किसिमको चाहिँ आइरहेको हुन्छ। आज तपाईले मनमा लुकाएको कुरा बाहिर नआए पनि सम्बन्धले त्यसलाई महसुस गर्न सक्छ। आजको दिन रिलेसनसिपमा अत्यन्तै प्रेसर रहन सक्छ, एउटा क्लियरिटीको वातावरण बन्न सक्छ। आज केही साना कुराको मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, त्यसैले बोल्दाखेरि ख्याल गर्नुहोला। सम्बन्ध मिसयुज पनि हुन सक्छ, इमोसनल टेन्सनहरू रहन सक्छ र कुनै सत्य चाहिँ लुकेको सत्य बाहिर आउन सक्ने पनि देखिन्छ। आज मौन बस्दा पनि सम्बन्धले धेरै कुरा बोल्नेछ। आर्थिक मामलामा आजको दिन साझेदारीसँग जोडिएको छ। पार्टनरसिपमा गरिएका क्षेत्रहरूबाट इन्कम बढ्नेछ। जोइन्ट बिजनेसबाट, ग्रुप बिजनेसबाट राम्रो हुनेछ। आज पैसा तपाईको एकल निर्णयबाट भन्दा पनि अरूसँगको सम्बन्धले प्रभावित गर्नेछ। आज कागजी काम गर्दाखेरि ख्याल गर्नुहोला। अब कहीँ सिग्नेचर गर्दा अथवा कहीँ चाहिँ दस्तावेज बनाउँदा ख्याल गर्नुहोला र साझेदारीमा पार्टनरसिपमा काम गर्दा एकदम स्पष्टता होस् है, स्पष्टता चाहिँ एकदम आवश्यक छ। प्रेम सम्बन्धमा आज सामान्य मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्ने देखिन्छ, जेलियसी हुन सक्ने देखिन्छ। आज तपाईले नबोलेको कुरा पनि सम्बन्धमा ठुलो असर पार्न सक्छ। पति पत्नी बीचमा धैर्यताको कमी हुन सक्छ, जसले झगडाको वातावरण बन्न सक्छ। खुल्ला संवाद गर्नुहोस्, धैर्य रहनुहोस्, राम्रो हुन्छ। परिवारमा विभिन्न पुराना कुराहरू उठ्न सक्छन्, जसले घरको वातावरणलाई एकदम असाधारण बनाउन सक्छ। घरभित्र रहेका समस्यालाई घरभित्रै समाधान गर्ने कोसिस गर्नुहोस् र आज अलिकति जिम्मेवारी तपाईमा बढ्न सक्ने देखिएको छ र इमोसनल कसैसँग एट्याच पनि हुन सक्ने देखिन्छ। आज तपाईँ परिवारको शान्ति जोगाउने मुख्य शक्ति हो, त्यसरी बुझ्नुहोस्। परिवार, जागिर र करियरमा कम्पिटिसन एकदम बढी छ। पार्टनरसिप प्रेसर पनि एकदम बढिरहनेछ। आज तपाईले सामना गरेको चुनौतीले तपाईको क्षमता देखाउनेछ। व्यापारमा ट्रस्ट इस्युजहरू रहन सक्छन्। अब यो हल्लाको पछाडि नदौड्नु होला। शिक्षामा विद्यार्थीहरूका लागि आजको दिन अलिकति कमजोर देखिन्छ। आज पठन पाठनभन्दा बाहिरी कुराले तपाईलाई प्रभाव पार्न सक्छ। पठन पाठनमा ध्यान दिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा आजको दिन ब्लड प्रेसर तलमाथि हुने देखिन्छ। एकदम प्रेसरका बिरामीहरू एकदम सतर्क रहनुहोला। अन्य त बरु ठिकै छ। आज भाग्यको कुरा गर्ने भने आज भाग्य हिडन सपोर्ट नदेखिने तरिकाले चाहिँ भाग्यले तपाईँलाई साथ दिन्छ। अब अलिकति हरेक कुरामा चाहिँ तपाईँले छिटो खोज्नुहुन्छ, तर भाग्यले चाहिँ अलिक ढिलो दिन सक्छ। त्यसैले चाहिँ छिटो भएन, एकपटकमा भएन भनेर चाहिँ नआत्तिनु होला। आज भाग्य ढिलो तर बलियो रूपमा काम गर्छ। यात्रामा आज रिलेसनसिप ट्राभल हुने देखिन्छ, वर्क ट्राभल हुने देखिन्छ। राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज अलिकति नदेखिएर काम गरेको राम्रो हुन्छ। देखिएर भन्दा नदेखिएर काम गरेको एकदम राम्रो हुन्छ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा आज अलिकति ग्रुप पर्फर्मेन्स, ग्रुप चाहिँ रूपमा चाहिँ गरेको एउटा चाहिँ प्र्याक्टिस तपाईँका लागि बेटर हुनसक्छ। कृषि पशुपालनको क्षेत्रमा अलिकति व्यवस्थापनमा ख्याल गर्नुहोला र नसोचेका अलिकति कुराहरूले तपाईँहरूलाई तनाव दिन सक्छ। त्यस्ता कुराहरूप्रति तपाईँ सजग चाहिँ रहेर अगाडि बढ्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ्ग हरियो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 121 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ भन्दा आज भाग्यले साथ दिने देखिन्छ धनु राशिका लागि। आज तपाईको यात्रा हुनेछ। शैक्षिक क्षेत्रमा एउटा चाहिँ नयाँ अवसर तपाईलाई मिल्नेछ। देखि अन्य क्षेत्रमा पनि एउटा अवसर मिल्ने दिन हो। आजको दिन मनभित्र आशा र बाहिर अवसर र जीवनमा नयाँ दिशा दिने दिन हो। आज तपाईले लामो समयदेखि सोच्दै आएको एउटा बाटो अचानक रूपमा चाहिँ तपाईको खुल्न सक्छ। आजको दिन अवसरै अवसरको खानी भएको दिन हो। अवसर नगमाउनु होला। नयाँ योजनाहरू तपाईका सक्सेस हुनेछन्। यात्राको योग छ। शिक्षामा उन्नति प्रगतिको योग छ। धार्मिक ऊर्जा तपाईमा बढ्नेछ। आज तपाईले सुरु गरेको सानो प्रयासले भविष्यको ठुलो सफलता दिन सक्छ। आज धन भाग्यसँग जोडिएको छ। अचानक तपाईलाई कहीँ कतैबाट धन पैसा लाभ हुन सक्छ। यात्राबाट पनि इन्कम हुने देखिन्छ। गुरु वा सहयोगीबाट राम्रै किसिमको फाइदा मिल्नेछ। आज पैसा मेहनतसँग होइन, भाग्यसँग जोडिएर आउने दिन हो। अनावश्यक खर्चमा ख्याल गर्नुहोला र सर्ट टर्ममा गर्ने लगानीभन्दा लङ टर्ममा गर्ने लगानीमा एकदम विचार पुर्याउनुहोला। आज प्रेममा खुलेको संवाद हुनेछ, डिस्टेन्स कम हुनेछ, मिसअन्डरस्ट्यान्डिङ हट्नेछ, नयाँ भेटघाट हुने देखिन्छ। आज तपाईँको एउटा सन्देशले सम्बन्धमा नयाँ सुरुवात ल्याउन सक्छ। श्रीमान श्रीमती मिलेर यात्रा गर्ने ट्राभलको योग छ र आपसी समझदारीले सम्बन्ध मजबुत हुने देखिन्छ। परिवारमा खुसी छाउने देखिएको छ। एउटा परिवारमा धार्मिक वातावरण बन्नेछ। कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन तपाईँ पाउनुहुनेछ। गृहिणीहरूका लागि पूजापाठमा दिन बित्ने देखिन्छ। घरमा सकारात्मक ऊर्जा बढ्ने दिन हो। व्यापार, जागिर तथा करियरमा नयाँ अवसरहरू आउने देखिन्छ। ग्रोथ तपाईँको चाहिँ एकदम बढ्ने देखिन्छ र आज तपाईँको एउटा निर्णयले करियरलाई नयाँ उचाइमा लैजान सक्छ। व्यापारमा विदेश अथवा भनौँ टाढाको क्षेत्रसँग सम्बन्धित कामबाट एकदम लाभ हुनेछ। नयाँ क्लाइन्टहरू तपाईँका बढ्ने देखिन्छ। शिक्षामा एकदम राम्रो छ। आज उच्च शिक्षाको योग छ र तपाईँलाई गाइडनेस एकदम राम्रो हुनेछ। आज पढाइमा भाग्यले तपाईँलाई सहयोग गर्ने दिन हो। स्वास्थ्यमा इनर्जी राम्रो छ। आज स्वास्थ्य मजबुत छ। भाग्यमा आजको दिन बलियो छ। गुरु कृपाले गर्दाखेरि तपाईँको रोकिएको काम बन्नेछ। अचानक अवसरहरू मिल्नेछन्। आज भाग्यले तपाईँलाई नयाँ बाटो देखाउनेछ। यात्राको विषयमा हेर्दा आज लामो दूरीको यात्राको योग छ। धार्मिक यात्रा हुने योग बनेको छ। आजको यात्रा भविष्यको सफलता बन्न सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ, जनसमर्थन बढ्नेछ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा पर्फर्मेन्स राम्रो छ। कन्फिडेन्स हाई देखिन्छ। कृषि पशुपालनको क्षेत्रमा राम्रो उत्पादनको सङ्केत देखिएको छ। विस्तार योजना अगाडि बढ्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय 111 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ भन्दा आज करियरप्रति बढी फोकस रहने दिन हो। आज जिम्मेवारी बढ्नेछन्, दबाब बढ्नेछन्। आज जिम्मेवारी बोक्दै, दबाब बोक्दै सफलताको बाटोमा हिँड्ने दिन हो। आजको दिन काम नै पूजा हो भन्ने भावनाले अगाडि बढ्ने दिन हो। आज तपाईको मौन मेहनत नै भविष्यको ठुलो सफलताको राज बन्न सक्छ। आजको दिन करियर प्रेसर एकदम रहन सक्छ, नआत्तिनु होला। अब तर करियर प्रेसर रहे पनि नतिजा भने राम्रो आउनेछ। आजको एउटा मेहनतले तपाईको नाम बनाउने सम्भावना छ। आज धन तपाईको मेहनतसँग जोडिएको छ। जब इन्कम देखिन्छ, राम्रै देखिन्छ। प्रमोसनको योग बनेको छ। बिजनेस वर्कबाट राम्रो हुनेछ। आज पैसा तपाईको पसिनासँग सिधा जोडिने दिन हो। आज ख्याल गर्नुपर्ने कुरा, अनावश्यक खर्च नगर्नुहोस्, ठुला रिस्कलाई टारिदिनुहोस्। प्रेम सम्बन्धमा आज समय दिन नसक्दा सम्बन्धमा मिसअन्डरस्ट्यान्डिङ रहन सक्छ, अलिकति ग्याप रहन सक्छ, यसले सम्बन्ध बिगार्छ। त्यसैले प्रेममा पनि आफ्नो पार्टनरलाई पनि समय दिनुहोस्, श्रीमतीलाई पनि समय दिनुहोस्, हैन। आजको तपाईँको व्यस्तताले सम्बन्धमा सानो दूरी ल्याउन सक्छ, समय दिएर अगाडि बढ्दा राम्रो हुन्छ। परिवारमा जिम्मेवारी बढ्ने देखिन्छ। तपाईँले आफूभन्दा अग्रज वृद्धजनहरूसँग सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज गृहिणीहरूका लागि अलिकति कामको लोड बढ्न सक्छ, त्यसले थकान बढाउन सक्छ। व्यापार, जागिर तथा करियरमा प्रमोसनको चान्सेस एकदम बढी छ। तपाईँको रेस्पोन्सिबिलिटी एकदम बढ्नेछ र सिनियरबाट सपोर्ट मिल्नेछ। आज तपाईँको काम देखेर कसैले तपाईँलाई नोटिस गर्नेछ। व्यापारमा अनुशासन अति आवश्यक छ। आज बिस्तारै होला तर एकदम बेटर हुन्छ, यसमा ढुक्क हुनुहोस्। विद्यार्थीहरूका लागि फोकस बढ्ने दिन हो, डिसिप्लिन राम्रो छ। आज मेहनतले सिधा परिणाम दिने दिन हो। स्वास्थ्यमा आज ब्याक पेनहरू हुन सक्छ, केही स्ट्रेसहरू रहन सक्छ, नत्र अरू कुराहरू ठिकै छ। आज कर्मबाट भाग्य खुल्ने दिन हो।
आज भाग्य तपाईँको मेहनतको पछि पछि आउनेछ। यात्रामा कामको सिलसिलामा आज यात्रा हुने देखिन्छ। आजको यात्रा जिम्मेवारीसँग जोडिएको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रेस्पेक्ट बढ्नेछ। तपाईँको चाहिँ इज्जत एकदम बढ्छ, लिडरसिप क्षमता बढ्नेछ र त्यो चान्स पनि तपाईँलाई आज मिल्नेछ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा प्र्याक्टिस एकदम आवश्यक छ र डिसिप्लिन बेस्ड पर्फर्मेन्स, अनुशासनमा रहेर गरेको तपाईँको चाहिँ प्रस्तुति एकदम त्यो सम्मान योग्य हुनेछ। कृषि पशुपालनमा मेहनतको दिन छ, सुधार आवश्यक छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 121 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै मित्रताबाट फाइदा हुने दिन हो। पार्टनरसिपबाट, साथीभाइबाट फाइदा हुने दिन हो र सामाजिक अवसर तपाईँलाई मिल्ने दिन छ। आजको दिन तिमी एक्लै छैनौ भन्ने अनुभूति तपाईँलाई प्राप्त हुने दिन हो। आज तपाईँले जसलाई सानो मान्नुहुन्छ, जे चिजलाई सानो सोचिरहनु भएको छ, त्यही चिजले अत्यन्तै ठुलो अवसर लिएर आउन सक्छ। आजको दिन तपाईँको नेटवर्क एकदम ग्रोथ हुनेछ, फ्रेन्डसिपबाट लाभ हुनेछ, अवसरहरू पनि मिल्नेछन्, नयाँ आइडियाहरू चाहिँ प्रशस्त देखिन्छन्। आज तपाईँले बोलेको एउटा कुरा भविष्यको अवसर बन्न सक्छ। आज धन अचानक लाभसँग जोडिएको छ, भाग्यसँग जोडिएको छ। फ्रेन्ड सपोर्ट, साथीभाइको सपोर्टले अगाडि बढ्न सक्नुहुन्छ। साइड इन्कमहरूका स्रोतहरू बढ्नेछन्, हैन। आज पैसा मेहनतभन्दा पनि कनेक्सनबाट आउने देखिन्छ। ख्याल गर्नुहोस्, अनावश्यक खर्च नहोस् र गलत साथीको सङ्गत नहोस्, यति कुरा ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा आज प्रेममा फ्रेन्डसिप एकदम जरुरी छ र त्यो फ्रेन्डसिपले नयाँ प्रेम हुन सक्छ, नयाँ सम्बन्ध आउन सक्छ, पुरानो साथी नजिकिन सक्छ। आज तपाईँ भित्रको मित्रता नै प्रेममा बदलिन सक्ने दिन हो। सम्बन्धमा श्रीमान श्रीमती बीचमा हल्का दूरी भए पनि सम्बन्ध सुधार हुनेछ। परिवारमा हल्का व्यस्तता देखिन्छ। सहयोगी वातावरणले सबैको मन जित्नेछ। गृहिणीहरूका लागि आजको दिन निकै राम्रो छ। लामो समयदेखि भेटघाट नभएका आफ्ना साथी सङ्गीहरूसँग भेटघाट गर्ने एउटा खुसीको माहौल छ। आज घरमा सानो खुसी ठुलो ऊर्जा बन्न सक्छ। व्यापार, जागिर तथा करियरमा नेटवर्किङ एकदम तपाईँको बढ्नेछ, नयाँ क्लाइन्टहरू बढ्नेछन्, टिम सपोर्ट मिल्नेछ। आज तपाईँको कन्ट्याक्ट लिस्ट नै तपाईँको फर्च्युन बढ्न सक्छ। व्यापारमा पार्टनरसिप एकदम राम्रो छ, अनलाइन अवसर पनि मिल्नेछ। विद्यार्थीहरूका लागि ग्रुप स्टडी एकदम राम्रो छ र छलफल अत्यन्तै आवश्यक छ। आज सिकाइ एक्लै होइन, समूहमा राम्रो हुन्छ। स्वास्थ्यमा एकदम राम्रो छ। भाग्य आज तपाईँका लागि साथीभाइको माध्यमबाट, सम्बन्धको माध्यमबाट तपाईँको भाग्य मजबुत हुने देखिन्छ। यात्रामा सामाजिक कामको सिलसिलामा तपाईँ यात्रा गर्नुपर्ने स्थिति रहला अथवा साथीभाइसँग राम्रो रमाइलो गर्ने यात्रा गर्ने दिन पनि हो। आजको यात्रा सम्बन्ध बलियो बनाउन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सपोर्ट बढ्नेछ र एकदम यो पब्लिक कनेक्सन तपाईँको एकदम बलियो हुनेछ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा टिमवर्क आवश्यक छ, ग्रुप पर्फर्मेन्स राम्रो हुनेछ। कृषि पशुपालनमा अलिकति आइडियाहरू नयाँ नयाँ प्रयोग गर्नु पर्यो, राम्रो होला, सहयोगीबाट लाभ हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र कमसेकम 108 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त भन्दा आजको दिन मन धेरै बोल्छ तर शब्द कम हुन्छ। हामीले कहिलेकाहीँ भन्छौँ नि, मनमा त आछ मुखबाट आएन भन्छौँ नि, हो त्यस्तो अवस्था, अक्क नबक्क पर्ने स्थिति विभिन्न कुराहरूले तपाईँलाई गराउन सक्छ। आज तपाईँले अरूका लागि रोएको मन, तपाईँको जुन अरूका लागि रोएको मन भोलि आफ्नै लागि शक्ति बन्न सक्छ। आज तपाईँले गरेको सपोर्ट भोलि तपाईँका लागि त्यो ठुलो राहत हुन सक्छ। कसैका लागि गरेको सानो सहयोगले तपाईँको जीवन बदलिन सक्छ। आजको दिन इमोसनल क्लिजिङको दिन हो। खर्च बढ्न सक्छ, मन अस्थिर हुन सक्छ, तर पनि आत्मशान्ति हुन सक्छ, आत्मशान्ति मिल्न सक्छ। खर्चै बढे पनि आत्मशान्ति हुन्छ भन्ने खालको दिन हो। आर्थिक मामलामा आज अलिकति खर्च अनावश्यक रूपमा हुन सक्छन्, ख्याल गर्नुहोस्।
स्वास्थ्यमा हैन, अब अथवा कसैलाई ऋण दिनुपर्ने स्थिति पनि आउन सक्छ। ऋण दिँदाखेरि ख्याल गर्नुहोला, साथीभाइ भनेर ऋण नदिनु होला सकेसम्म है। आज पैसा आउनुभन्दा जान बढी सक्छ, त्यसैले ख्याल गर्नुहोला। फजुल खर्च नगर्नुहोस्, सोचेर निर्णय गर्नुहोस्। प्रेममा भावनात्मक दूरी बन्न सक्छ, मिसअन्डरस्ट्यान्डिङ बन्न सक्छ, इमोसनल एक्सप्रेसन रहन सक्छ। यो मौन रहँदा झन बढी समस्या हुन सक्छ। आज तपाईँले बोलेको भन्दा नबोलेको कुरा सम्बन्धमा धेरै गहिरो हुन्छ। श्रीमान श्रीमतीमा समझदारी आवश्यक छ। सानसाना कुरामा झगडा गर्ने बानीले ठुलो इस्यु गराउन सक्छ। झगडा नगर्नुहोस्। पार्टनरले झगडा गर्न खोज्छ भने तपाईँ उठेर हिँडिदिनुहोस् है। परिवारको विषयमा आज सानो केही कुराहरूले तनाव दिन सक्ने देखिन्छ। गृहिणीहरूका लागि घरमा अलिकति धेरै जिम्मेवारी हुन सक्छ र थकान बढ्न सक्छ। आज तपाईँ घरको भावनात्मक केन्द्र बन्न सक्नुहुन्छ। व्यापार जागिरको क्षेत्रमा आज करियरको क्षेत्रमा अलिकति स्लो दिन्छ। नदेखिएर कसैले प्रेसर दिन्छ जसले तपाईँलाई मानसिक रूपमा पनि अलिकति डिस्टर्ब गर्छ। आज कामभन्दा मनको अवस्था ठुलो चुनौती बन्न सक्छ। व्यापारमा नयाँ निर्णय आज गर्दै नगर्नुहोस्, सावधानी अपनाउनुहोस्। विद्यार्थीहरूका लागि आज ध्यान कम, अलिकति सपनामा कल्पनामा अलिकति बढी अल्झिने बानीले पढाइमा डिस्टर्ब हुन सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा दिन ठिकै छ, अलिकति केही थकानले आलस्यता ल्याए पनि अरू दिन ठिकै छ। भाग्य स्लो छ, बट आध्यात्मिक तौरबाट अगाडि बढ्ने हो भने राम्रो हुनेछ। आज भाग्यभित्रबाट बिस्तारै खुल्नेछ। यात्रामा अनावश्यक यात्रा नगर्नुहोस्, आवश्यक यात्रा मात्र गर्नुहोस्। आज यात्रा भन्दा आराम लाभदायक छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा इमोसनल प्रेसर हुन सक्छ। कुनै पनि काम देखिएर नगर्नुहोस्, चाहे सामाजिक होस् चाहे राजनीतिक। आज पर्दा पछाडिबाट गरेको राम्रो हुन्छ, बाहिर देखिँदा समस्या हुन्छ भोलि। गीत सङ्गीत खेलकुदको क्षेत्रमा क्रिएटिभिटी बढ्ने देखिन्छ। इमोसनल एक्सप्रेसनबाट सबैलाई प्रभावित पार्न सक्नुहुन्छ। कृषि पशुपालनको क्षेत्रमा सामान्य दिन छ, अलिकति ध्यान बढिदिनु होला। आज शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 121 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? भिडियो सुरुदेखि अन्तिमसम्म हेर्ने त खासै हुनुहुन्न होला। कसले हेर्नुभएको छ आज विचार गरौँ, को को हुनुहुन्छ कमेन्ट बक्समा गएर म छु भनेर भनिदिनु ल। जय होस्, शुभ होस्।